मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। हामी बिहानको चिया गफमा छौँ। यो समय गिरिबन्धु चियाको समय हो।
चियाको बिहान बिहानै बालेनले स्ट्याटस हालिसक्नुभयो, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ बाले भनेर हालिसक्नुभयो होइन।
हजुर, खाउँ बाले एकदम एकदमै
अब प्रसङ्ग धेरै छ, म कहाँबाट सुरु गरौँ जस्तो भएको छ। नेपालको राजनीति अन्यलमा फेरि एकपटक फस्यो जस्तो छ होइन।
अन्यल भयो त है, अन्यलमा छ। आहा
परिस्थितिहरू परिवर्तन हुँदै गए होइन।
आहा
अब फेरि एकपटक केपी ओली यो देशको प्रधानमन्त्री बन्ने लगभग पक्का पक्की नै भयो, काङ्ग्रेसले समर्थन जनाएको छ। केपी ओली प्रधानमन्त्री बन्दैनन्, अब कहिले पनि केपी ओली यो देशको प्रधानमन्त्री बन्दैनन् भनेर वरिष्ठ ज्योतिषीहरूले नै भविष्यवाणी गर्नुभएको थियो। ज्योतिषीहरू फेल खाए सर।
फेल भए जो नेपालका ज्योतिषीहरू सब फेल भए,
नेपालको राजनीतिमा ज्योतिषीहरू फेल खाए।
विश्लेषक पनि फेल खाए, ज्योतिष पनि फेल खाए। आज म ढुक्कले बोल्छु है, किनभने हिजोसम्म मलाई डर थियो म जेल जान्छु कि भनेर। अब आज चाहिँ म पुरै निर्ममसँगले होइन आफ्नो मनमा लागेका कुराहरू समीक्षा म गर्छु होइन।
निर्मम समीक्षा गरिदिनुहोस् न, म अलिकति क्यामेरा मिलाउँछु ल। ल,
अब हामीलाई जेल हाल्ने मान्छे छैनन्, अब आजबाट हुँदैन।
अब हाले बाले हो, यो देशको पावर सेन्टर चाहिँ अब बा नै रहेछन्।
बाले होइन, अहिले बाले जेल हाल्दैनन्, बालाई यस्ता
बालाई एकचोटि प्रणाम गरेर मात्रै बोलाउँ न, बा प्रणाम है, बधाई छ बा होइन। फेरि पनि बालाई बधाई दिउँ न एकचोटि।
बा यस्ता चाहिँ एकदमै धेरै धेरै अग्रिम शुभकामना। कतिचोटि प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ?
बा चौथो पटक,
तिनचोटि, चौथो पटक, चौथो पटकको यहाँको कार्यकाल सफल होस्।
दुई पटक उहाँ लिगल्ली बन्नुभयो, एक पटक आफै बन्नुभयो, एक पटक आफै प्रधानमन्त्री बन्नुभयो। अब यो पटक उहाँ चौथो पटक शेरबहादुरजीको बनाइदिँदै हुनुहुन्छ।
चाहिँ शेरबहादुरले बनाइदिनु भयो होइन। बा पचाउनुहुन्छ, बाले यस्ता आलोचनाहरू पचाउनुहुन्छ, त्यही भएर ढुक्कले अब तपाईँले इन्टरभ्यू लिए हुन्छ होइन। बालाई गाली गरे पनि हुन्छ है,
झन् बा आए पछाडि चाहिँ जेल जानुपर्ने हो कि हुन त बाको उहाँ 20 अरब छ भन्दा त जेल नहाले हामीलाई होइन,
पर्दैन हाल्दैनन्, बाले हाल्दैनन्, बा किन बुझ्या छन् के बाले, प्रजातान्त्रिक नै छन्।
प्रजातान्त्रिक छन् बा।
त्यही भएर ढुक्कले एकदमै मनदेखि नै बोले हुन्छ होइन। अरूले के सक्थे के गर्थे भन्ने कुरा। अब तपाईँको सिरोया जस्तो मान्छे, मैले हिजो समाचार पढ्दै थिएँ, एउटा पनि प्रमाण भेटेन छ प्रहरीले। अब के गर्ने अन्यलमा छ के त्यो प्रहरीले एउटा पनि उनको चित सिरोयाको कमजोरी नदेखेपछि होइन, अरूले नै लेखेको, सेतो पार्टीले लेखेको।
प्रहरीले त्यो समाचार फेरि कान्तिपुरले लेख्या होला। त्यो कुरा नगरौँ न सर। सिरोयाको विषयमा त मैले तपाईँलाई पटक पटक भनिसकेँ, नागरिकता ऐन 2020 अनुसार उनले वंशजको नागरिकता कसरी पाए, यसकै एन्सर क्लियर त्यहाँ लेखाएको छ त। त्यो समाचारमा भेटाउनु भयो त कसरी?
होइन, उनले भने त
अरूले भनेर भएन क्या। नागरिकता ऐन 2020 अनुसार उनले नेपालको वंशजको आधारमा नागरिकता कसरी पाए त?
कसरी पाए भन्दाखेरि तपाईँ 19मा
उनी जन्मेको 19 सालमा, 19 सालमा यो कानुन थिएन होइन। उनले नागरिकता ऐन 2020 अनुसार कानुन लिए, के अरे नागरिकता लिए। अनि त्यो पाउँदाखेरि 19 सालमा जन्मेको मान्छेले कसरी 20 सालको ऐन अनुसार पाए? 20 सालको ऐनमा बल्ल भनेको छ यो ऐन प्रारम्भ भए पछाडि जन्मेकाहरूको हकमा भनेर प्रष्ट लेखिएको छ। अब यो कुरा कसैले पनि उठाउँदैन, अनिखेरि भनेको छ
होइन, यो उनले त्यसरी लिए पनि उनले चाहिँ कमी कमजोरी होइन, त्यो चाहिँ अदालतको अथवा त्यो पदाधिकारीहरूको अथवा प्रशासनको कमजोरी भन्ने आयो।
जसको भए पनि कमजोरी त त्यहाँ छ नि त, प्रष्ट देखिया छ नि त।
प्रशासनले त अब गएर मैले नै दिएको हो भनेर चाहिँ तपाईँको ल्याप्चे हानिसकेपछि उसको त कमजोरी भएन नि त,
त्यसो भए वंशजको आधारमा नागरिकता पाउने क्राइटेरिया त मिट भएन नि त।
मिट भएन, उनको मिट भएन। तर त्यसमा गल्ती सिरोयाको होइन कि जसले दियो त्यसको गल्ती भन्ने कुरा त स्वयं जसले नागरिकता दियो त्यो गरेर चाहिँ शनाखत गरिसकेपछि कमजोरी त सिरोयाको हुँदैन नि त, दिने मान्छेको कमजोरी हुन्छ।
जसको होस्, अब त्यति बेला गृहमन्त्री रवि लामिछाने थिएनन् नि।
कमजोरी थियो होला, हो त्यही भएर अहिले पुरै होइन प्रहरी नै चम्कामा छ कि के गर्ने त अब यसलाई होइन, लानै सकेको छैन अदालतमा, त्यो फाइल दर्ता नै गर्न सकेको छैन। यो समाचार मैले सुने।
होइन, त्यो त फाइल होइन, तपाईँले नबुझेको। सहमति, सहकार्य र एकता भङ्ग हुँदाखेरि के हुन्छ बुझ्नु भएन सर? एउटा बेचैन झा पक्राउ पर्दाखेरि कत्रो बेचैन भयो, नेपालको राजनीति कसरी उथलपुथल भयो होइन। सहमति, सहकार्य र एकता भङ्ग भयो भने यहाँ परिस्थिति परिवर्तन हुन्छ। अस्ति पनि तपाईँलाई भनेको थिएँ, तपाईँले पत्याउनु भएन होइन। हिजो मात्रै, आज बिहानदेखि फेरि हाम्रो लेखे हुनुहुन्छ दुर्गा प्रसादजी होइन। हिजो मात्रै उहाँले के लेख्नु भएको छ म अलिकति पढेर सुनौ। शेरबहादुर बालकोट पुग्नुको पछाडि वर्तमान सरकार ढल्न सक्ने राजनीतिक कारण स्पष्ट छन्। भुटानी शरणार्थीदेखि गिरिबन्धु हुँदै अनेक काण्डमा ओली र आर्जु भाउजूको फाइल खोलिने छटपटी ओली र शेरबहादुरको स्वार्थ मिल्नु भनेको ओली प्रधानमन्त्री बन्ने सम्भावनाको ढोका खोलिनु हो भनेर उहाँले हिजो लेखिनु भएको रहेछ होइन। अनि त्यति मात्रै नभइकन पनि उहाँले आज के लेख्नु भएको छ भने अलिकति पढेर सुनाउँछु ल। आज उहाँले लेखे हुनुहुन्छ, कतिवटा लेख्नु भएको छ थाहा छैन।
धेरै धेरै पो लेख्नु भएको छ उहाँले।
ठिक छ।
जस उहाँले नै लेख्नु भएको छ कि होइन, बेचन झालाई पक्राउ गरेपछि काङ्ग्रेसको बेचैनी बढ्यो भनेर उहाँले लेख्नु भएको छ। भेटेँ है मैले। ओली प्रधानमन्त्री हुनु भनेको नेपाल र नेपालीको लागि अर्को अभिशाप हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि आत्तिएका ओली र देउवा दम्पति मिल्नु भनेको भ्रष्टाचारी एकै ठाउँमा आउनु हो। यथास्थितिमा देशमा जुन प्रधानमन्त्री मन्त्री भए पनि त्यसले कुनै अर्थ राख्दैन। अन्तत नेपाली युवाको रोजगारीको मुद्दा बोक्ने र किसानको मजदुरको मुद्दा बोक्ने, हिँड्ने गरिब र सर्वहारा नागरिकको मुद्दा बोक्ने, त्यसको लागि जीवन अर्पण गर्ने पात्र दुर्गा प्रसाईको नेतृत्वको नागरिक बचाउ अभियान मात्रै हुनेछ भन्नुभएको छ होइन। यो पनि अलि हाँस उठ्ने कुरा हो।
अब एकदम ठिक छ। अब
तर वर्षमान पुनले पनि भन्नुभयो है, बेचन झा पक्राउ परेपछि काङ्ग्रेसको बेचैनी बढ्यो भनेर उसले पनि बोल्नु भएको छ।
कसले अरे?
वर्षमान पुनले पनि है, माओवादीका अर्थमन्त्रीले पनि बोल्नु भएको छ।
वर्ष भन्ने माओवादी।
भनेपछि यो सहमति, सहकार्य र एकता कसैले भङ्ग गर्ने प्रयास गर्छ भन्ने त्यो बाँकी रहन्छ भने यहाँ रवि त प्रयोग भएछ नि सर, तपाईँले बुझ्नुभयो? यहाँ हेर्नुहोस् है, म अलिकति भन्छु ल।
एकदमै म
नक्कली भुटानी शरणार्थीको फाइल खोल्नुपर्छ भनेर सबले उफारे। अझ सबभन्दा धेरै त मलाई त लाग्छ बाले उफारे जस्तो लाग्छ कि। बाले बालकोटबाट रवि बाबु यस्तो हो नि भनेर उफारे, बेचनलाई च्याप्पै पक्राउ गरे, प्रतीक पक्राउ परे। यता बेचैनी बढ्यो, यता बेचैनी बढेपछि यता फेरि अलिअलि तिक्तता बढिरहेको थियो। यो बजेटदेखि नै तिक्तता रहेछ, हिजो त आयो नि सबै कुरा। त्यस पछाडि फेरि टिआरसीलाई टुङ्गो लगाउने विषयमा पनि ओली बिच्केका रहेछन् एक हप्ता अगाडि जति नै, 3-4 दिन अगाडि होइन। लगत्तै यो कुरा थाहा पाए पछाडि काङ्ग्रेस बालकोट गयो। बालकोट पुगे पछाडि ल अब त हामीलाई पनि बचाउनु पर्ने भयो, तपाईँ प्रधानमन्त्री बन्नु पऱ्यो हजुर भनेर देउवाले भनिदिए पछाडि परिवर्तन भयो।
एकदमै एकदमै
अनि रविको गृहमन्त्री पद पनि सेट भयो। यता बाबु बाबु भनेर उचाल्ने, उताबाट छुरा हान्ने त काम भयो नि। अब रवि नराम्ररी, एक त उनले आर्जुलाई पक्रिनको लागि बेचन झालाई पक्रेका थिए होइन, म सक्छु कि भ्याउँछु कि भनेर।
एकदमै।
तर न के भन्छ, नरहे बाँस न बजे बाँसुरी भने जस्तो भयो नि।
एकदमै। अब मलाई यहाँ के लाग्छ, तपाईँले ठ्याक्कै के भन्नुभयो भन्दा मैले भन्नै खोजेको कुरा भन्नुभयो। प्रचण्डले, विशेष गरी चाहिँ प्रचण्डले रविको काँधमा चढेर बन्दुक पड्काउन खोजे। काँध थाप्ने को भए? रवि भए। बिचरा उनले बुझेनन्। उनलाई पनि, रविलाई पनि के छ भन्दाखेरि अलिक स्टन्टबाजी गर्नु छ, माछा माछा भन्दै कुदेका छन् उनी, तर माछा त पक्रिने होइन, पक्रिन पक्रिन आँटेपछि फ्याट्टै तान्दै हाल्छन् अरूले, काँध अर्कैको छ, बुझेनन्।
त्यही त, त्यही त बुझेनन् क्या रविले सहमति सहकार्य र एकताको मूल मन्त्र बुझेनन् होइन।
एकदमै। अब प्रचण्ड पनि के थिए, अस्तिसम्म के बोल्दै थिए भन्दाखेरि 5 वर्ष त मेरै हो, म खेलाउन सक्छु, कहिले यता ओलीको पल्टोमा जान्छु, कहिले देउवाको पल्टोमा जान्छु, जादुई नम्बर छ भन्ने कुरा उनले गौरवको साथ गरे।
जादुई नम्बर छ भन्दै थियो।
अनि यसो बुझे कि दुईवटा दलहरूले पनि, एउटा भुसुनो यता जान्छ उता जान्छ होइन, हामीलाई खेलाइराखेको छ, हामी ठुला दल हौँ होइन। अनि रविलाई प्रयोग गरेर चाहिँ कहिले यताको फाइल खोल्छु भन्छ, कहिले यताको फाइल खोल्छु भन्छ, तर्साइरहेको छ, गर्नु त केही पनि होइन होइन, तर पनि बदनाम त गर्ने काम भयो नि त। त्यही भएर चाहिँ अब यसलाई यी दलहरूलाई चाहिँ के गर्नु पर्यो, अब एकैचोटि काँध बोक्ने सहित सबैलाई चाहिँ गराम गुडुम ठेगाना लाउनु पर्ने भयो, नत्र भए 5 वर्षसम्म यसले यसरी नै खेलाउँछ।
अझ सिक्वेन्स कस्तो छ हेर्नुहोस् है। यता रविलाई प्रचण्डले नै उचाल्ने, हामी साथमा छौँ भन्ने, यता ओलीले नै उचाल्ने, बाबु हान्नुपर्छ काङ्ग्रेसलाई हान्ने यही बेला हो।
भन्ने
रविले संसदमा बोल्दा समेत गिरिबन्धुको चुइक्क गी पनि बोलेनन् है।
भन्दै बोलेन। हो।
त्यता रविलाई उचाले, रविलाई उचालेपछि यता भाउजूहरू तर्से पछाडि बालकोट गए, बालकोट गए पछाडि ल है बालकोट त आइसक्यो अब के गर्ने त भने पछाडि फेरि गिरिबन्धुको जग्गा बेच्न पाउने गरी हिजो मात्रै नेपाल ऐन संशोधन विधेयक पारित भयो है।
एकदमै हो।
घुमाए, लास्टमा प्रचण्ड नि थाङ्नामा सुते, रविलाई छाने त काँधबाट होइन चनाको झाङबाट झ्याप्पै झरे होइन।
झरे।
लास्टमा सबैलाई थाङ्नामा सुताउनको लागि एकपटक फेरि सफल भएका छन् हाम्रो बा केपी ओली।
एकदमै। अब हेर्नु त बिचरा रविको न सत्ता रह्यो न सत्तामा पर्फर्मेन्स गरे, पार्टीको अवस्था थियो छ, प्रतिवेदनमा छलफल हुँदैछ।
होइन होइन, यो गिरिबन्धुमा त रास्वपा भन्ने पार्टीले त, रास्वपा भन्ने पार्टीलाई त धिक्कार छ।
अनि हो हो
गिरिबन्धुमा राप्रपालाई पनि धिक्कार छ है। राप्रपाले विरोध गर्यो भनेको छन् हिजो होइन, मान्छेले हेरेनन्। ऐन, त्यो संशोधन ऐन प्रस्ताव पेश गर्नुभन्दा अगाडि चाहिँ ज्ञानबहादुर शाहीले विरोध गरेका हुन्, गिरिबन्धुको फाइल खोले भइगयो नि भनेका हुन्। तर यो ऐनमा चाहिँ यो ऐन प्रस्ताव, संशोधन प्रस्ताव पेश गरे पछाडि चाहिँ राप्रपाका एउटा सांसद पनि बोलेनन्।
संशोधन गर्दाखेरि बोलेनन्। अब एकदमै
भनेपछि राप्रपा त अहिले यता गठबन्धनमा जाने पक्का भइसकेको रहेछ होइन।
पक्का पक्का 100%।
राप्रपा पनि यसको मतियार भयो। तर रास्वपा सरकारमै रहे पनि होइन, यो ऐन चाहिँ गिरिबन्धु बेच्नको लागि हो भनेर उसले विरोध गर्नु पर्थ्यो।
एकदमै होइन, सत्ताको लागि सौदाबाजी त गरे हो रहेछ नि त, पहिलेदेखि नै सौदाबाजी गरे हो के राष्ट्रिय स्वतन्त्र पार्टीले।
त्यसकारण धिक्कार छ रास्वपालाई। सम्झौताको राजनीति।
के रहेछ भन्दाखेरि नि मलाई त के लाग्यो अहिले भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी त तपाईँको प्रचण्डको सहोदर भाइ रहेछन् के, कान्छो भाइ, माइलो भाइ यस, कान्छो भाइ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी प्रचण्डले काखामा राखेर आफ्नै दुध खुवाएर हुर्काएका रहेछ नि त यी दललाई, यसलाई त हुर्काएकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि प्रचण्डले दुध खुवाएर हुर्काएका रहेछन्।
अब
अनि त्यही भएर तिनको बोली त्यस्तो हुँदो रहेछ, क्रान्ति बोली चाहिँ क्रान्तिकारी, तर काम चाहिँ जिरो। तपाईँलाई एक प्रसङ्गमा भन्दैछु, किन विरोध गरेनन्? सत्ता जान्थ्यो भने जान्थ्यो के, इतिहास त रचिन्थ्यो नि।
यो कुरा फेरि हामीलाई भन्दै गर्दाखेरि कहाँ हुन्छ, राप्रपाले त कहाँ, रास्वपाले कहाँ पास गरे हो, राप्रपाले कहाँ पास गरे हो भन्लान् होइन। बालेन शाहले जुन स्ट्याटस लेख्नुभयो, यो समय गिरिबन्धु चियाको स्ट्याटस, यो समय गिरिबन्धु चियाको हो भनेर लेख्नु भएको छ। त्यसकै मुनिबाट उहाँले एउटा कमेन्ट पनि पिन गर्नुभएको छ, फर्स्ट कमेन्ट है।
पढेर सुनाइदिनुहोस् ल। हामीले नभनेको नि बालेनले भनेको त पत्याउला नि त।
उहाँले प्रश्न पारिदिनु, बालेन शाहले प्रश्न पारिदिनु भएको छ, गिरिबन्धुको फाइल खोल्ने हल्लाका बीच उल्टो त्यस्तो जग्गा एकपल्टलाई बेच्न दिने विधेयक संसदबाट पास भएछ।
एकदमै।
नेपाल मजदुर किसान पार्टी र काङ्ग्रेसका केही सांसदले विरोध गरे पनि एमाले, माओवादी, रास्वपाले समर्थन गरेपछि यो विधेयक पास भयो। राप्रपाले समर्थन चाहिँ गरेको छैन, तर उसले विरोध पनि गरेन। हेर्नुहोस् है यहाँ खेल। तर माओवादी, रास्वपा र एमाले समर्थन गरेपछि यो विधेयक पास भयो।
तटस्थ भयो। हो,
अब विरोध गरेको काङ्ग्रेसले हल्ला भए जस्तै सरकार फेरियो भने भोलिबाट समर्थन जनाउँछ अनि आज विधेयक पास गर्ने रास्वपा र माओवादीले चर्को स्वरमा गिरिबन्धुको नाम काट्नेछन् र सदन बन्द गर्नेछन्।
बन्द गर्छन्।
सरकार सुइकिँदैछ भन्ने सुइको पाएको भए रास्वपा यो हिलोमा मुछिन्न थियो होला, तर सत्ताको टापले आँखा छोपियो।
छोपियो एकदम एकदमै एकदमै एकदमै।
कस्तो मजाले भने हेर्नुहोस् त, रास्वपाले विरोध गर्नु पर्दैन थियो? त्यत्रो पढे सुमना श्रेष्ठ त विरोध गर्नु पर्थ्यो नि, पढे लेखेकी सांसद हुन् नि। त्यो अर्को के अरे त्यो डाक्टर भन्ने त्यो के थियो नि एउटा काङ्ग्रेसी के, पूर्व काङ्ग्रेसी, त्यसले गर्नु पर्दैन थियो विरोध?
हाम्रो ए स्वर्णिम वाग्ले। एकदम एकदमै एकदमै
हेर्नुहोस् है, सरकार सुइकिँदैछ भन्ने सुइको पाएको भए रास्वपा यो हिलोमा मुछिँदैन थियो होला, तर सत्ताको टापले आँखा छोपियो। देशमा एउटा मजौला उद्योग खोल्न पुग्ने खाली जग्गा पनि बाँकी छैन। उद्योगको प्लान्टभन्दा जग्गा किन्न यो भाडामा लिन महँगो पर्छ। औद्योगिक प्रयोजन बाहेक अन्यमा प्रयोग र बेचबिखन गर्न नपाइने गरी पञ्चायतले जोगाइदिएको केही जग्गा पनि जोगाउन नसक्ने हो भने भोलि कहाँ पुगेला।
एकदमै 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 होइन त।
आहा, नेपाली राजनीति हेर्नुहोस् त, कसरी क्या लुटेर खानकै लागि जन्मेका रहेछन् क्या यिनीहरू त।
पञ्चायत जतिको पनि होइन रहेछ कि अहिलेको गणतन्त्र होइन।
त्यति अलिकति जग्गा देखाएको छ, त्यति जग्गा नसिद्ध्याउनको लागि कत्रो खेल त। ल हेर्नुहोस् त, मैले भनेको थिएँ कि हिजै मैले पूर्व देखाएर पश्चिम हान्ने हो, यो सरकार परिवर्तनको हल्ला भनेको गिरिबन्धु बेच्ने हो भनेर हिजै भनेको थिएँ, कसैले पत्याएनन्।
एकदमै एकदमै हो, एकदमै एकदमै एकदमै। तपाईँको त्यो अफ भए जस्तो छ, किटिक्क गऱ्यो हेर्नु है, चलिरहेछ।
चलिरहेछ।
अब के देखियो भने नि यहाँ अब माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र यसलाई चाहिँ अब यिनीहरूले सरकार सत्तामा जान नदिने भए, किनभने चुरीफुरी धेरै बढाएको थियो यिनीहरूको होइन।
होइन, माओवादीले त फेरि खाएको छ खाएको छ खाएको छ नि त, कहिले खाली छैन नि त माओवादी।
अनि हो खालि कहिले खालि नहुने। अनि बाले पनि के बुझे भन्दाखेरि अब यो जसको नेतृत्व भए पनि यस सरकारमा आइहाल्ने, मन्त्री पड्काइहाल्ने, अहिले फेरि महाधिवेशन के भयो, एउटा आधिकारिकता प्राप्त गरेर आयो। यो भित्र द्वन्द्व चर्काउनको लागि यिनीहरूलाई सत्ताभन्दा बाहिरै राख्नुपर्ने भए, सत्तामा हुने व्यक्ति त पालो गरी गरी यिनीहरूले बा 10 जना छन्, 10वटै मन्त्री हुन्छन्, फुट्न त चाहँदैनन्।
अब बाले कहाँ बाले दुईटा मन्त्री दियो भने एकीकृत समाजवादीका त लर्को लागेर जान्छन् रे।
त्यही भएर हो, त्यही भनिरहेको छु, त्यही हो, एकदम त्यही भन्दैछु म के। अब यिनीहरूलाई धराशायी बनाउनको लागि पनि के गर्नुपर्ने हो, यिनीहरूलाई सत्ताभन्दा बाहिर, सत्ताको चास्नीभन्दा बाहिर राख्नुपर्ने हो। त्यहाँ भोगाहरू धेरै छन्, बा बा भन्दै आए, भरेबाट आयो, अहिले नै आइसके जस्तो लाग्छ है मलाई, आजबाट बा भन्दै आउन सुरु गरिसके।
रास्वपा नै फुटाएर जान बेर छैनन्।
हो हो, त्यही भनिरहेको छु। अब यतातिर तपाईँको यस पनि फुट्ने भइगयो, अब त्यो विलय नै हुने भयो, अब बाकोतिर आउने भयो, माओवादी पनि विलय नै हुने भयो होइन। होइन, अब यो अहिले नभए पनि पनि
माओवादीका पनि केही कट्टर होइन धारवाला मात्रै बाँकी रहलान्, अरू त मन्त्री बनाइन्छ भनेपछि सबै एमाले जान आतुर छन्।
दुई चारजनादेखि बाहेक सबै आउँछन्। हो हो, अब यसका पनि अब यसको हेर्नु पार्टीभित्रको त्यो
जनार्दन शर्माको नेतृत्वमा माओवादी फुटाउने भनेर अस्ति यो टेलिभिजनले समाचार बनाएको थियो।
आइसकेको थियो।
रास्वपामा चरम गुटबन्दी छ भन्ने कुरा त अहिले प्रश्न देखिएको छ। त्यहाँ रवि लामिछाने इतर र होइन रवि लामिछाने पक्ष दुईटा गुट प्रष्ट भइसकेको छ।
एकदमै
त्यस्तै गरी एकीकृत समाजवादीमा त मन्त्री बन्नेहरूको लर्को छ होइन, करोड अरब खर्च गर्न तयार छन् मन्त्री बन्नको लागि।
एकदमै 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 फुट्ने तयारमा छन् अथवा यिनीहरू ध्वस्त नै भयो के।
त्यसकारण तिनटै पार्टी चाहिँ ध्वस्त हुने भयो। भनेपछि दुई दलीय दुई
अब एक त सत्तामा जान पाएनन्, यिनीहरूको चुरीफुरी पनि सिद्धियो होइन। यी सत्ताकै लागि राजनीति गरे हुन्। त्यहाँ जति पनि छन् नि तपाईँ हेर्नुहोस्, यसभित्रका मन्त्रीहरू हेर्नुहोस् अथवा माओवादीका भित्रका नेताहरू हेर्नुहोस्, संसदहरू हेर्नुहोस्, सबै मन्त्रीको लागि चाहिँ के हेर्नु लालायित भएका मान्छेहरू छन्, स्वार्थीहरू छन्। त्यो यी तिनै पार्टीहरू धराशायी हुने भयो कि यो गठबन्धनबाट। अब हेर्नुहोस् न, अनि तपाईँको 84को चुनावमा त 70, तिनटै पार्टी 70,
दुईटा पार्टी होइन, दुईटा पार्टी मात्रै मेजर हुने भयो नि त, अरू त यति बेलासम्म त 70 हुने भयो।
दुईवटा माथि भयो। उनीहरूले चाहेको पनि त्यही हो। अब के बुझे भन्दाखेरि तपाईँको बाले र देउवाले के बुझे भन्दा यिनीहरूको चुरी फेरि बढ्यो होइन, हामीलाई त यो मात्रै होइन, 84 पछाडि पनि यसरी नै खेलाउँछ, एउटै यसै नजिर चाहिँ सिर्जना भयो। लज्जात्मक तरिकाले बार्गेनिङ गर्न थाले, 32 सिटले पनि म प्रधानमन्त्री भन्न थाल्यो, 10 सिटले पनि प्रधानमन्त्री भन्न थाल्यो, 14 सिटले पनि प्रधानमन्त्री भन्न थाल्यो। अब हामीले त हावा खुस्क्याउने भए। अब यी यसरी नै चल्ने हो भने त अब यो नेपालको राजनीति पनि अगाडि बढ्दैन। भोलि चाहिँ अर्को पार्टी उदाएर 10 सिट ल्याउला, 5 सिट ल्याउला, म प्रधानमन्त्री भन्ला। यी यावत कुराले गर्दाखेरि चाहिँ यिनीहरूले सोचे के दिमागमा चाहिँ यिनीहरूको घाम घाम लाग्यो। अनि अर्को कुरा के पनि हो भन्दाखेरि काङ्ग्रेसले पनि अब सिङ्गल लड्ने भन्ने कुरा आइरहेको छ, एमाले पनि अब गठबन्धन सठबन्धन नगर्ने भनिरहेछ। अब अर्को चुनावमा त यिनीहरूको त बिना गठबन्धन लौरो टेक्ने ठाउँ पनि हुँदैन, समाउने ठाउँ पनि हुँदैन भन्ने हिसाबले पनि यो गठबन्धन भएको जस्तो मलाई लाग्छ। अर्को मेजर कुरा चाहिँ के हो भन्दाखेरि अब यिनीहरूले नेपालको संविधान चाहिँ संशोधन गर्दैछन् 2/3 बहुमतबाट।
सबभन्दा डरलाग्दो कुरा त त्यो पो भयो त।
हो हो, होइन डरलाग्दो भन्दा नि राम्रै जस्तो लाग्यो, किनभने नि होइन
अब होइन, राम्रै कुरामा त कसरी गर्छ यिनीहरूले आफू? यता हेर्नु चाहिँ जो सरकारमा हुन्छ नि उसले आफूलाई फाइदा हुने गरी गर्छ होइन। निर्वाचन प्रणालीलाई परिवर्तन गर्ने भनेका छन् होइन, कसरी गर्छन् के गर्छन्। अब यिनीहरूले राप्रपा सहितलाई चाहिँ उसमा लगेर संविधान संशोधन गर्ने भनेका छन्।
लगेर एकदमै एकदमै
अब देशलाई फेरि एक पटक चाहिँ अराजकतातर्फ लैजाला जस्तो लाग्यो।
होइन। मलाई चाहिँ के लाग्छ भन्दा अब यिनीहरूले सबैलाई थाहा छ यो सङ्घीयता काम लाग्दैन, तर एकैचोटि हटाउन पनि सक्दैनन्, यहाँ त आगो बल्छ। त्यही भएर सुधारिएको संहिता भनेर चाहिँ प्रदेश भनेर यिनीहरूले के गर्दैछन् भन्दा यो यसमा राप्रपा पनि सहमत हुन्छ, एकैचोटि खारेज गर्न सकिएन, बिस्तारै बिस्तारै खारेज गरौँला, अहिले चाहिँ संशोधन गरौँ भन्दाखेरि राप्रपा पनि एग्री हुन्छ, एमाले भइगयो, काङ्ग्रेस भइगयो, अरू नभए पनि मतलब भएन। के गर्न खोजिरहेका छन् भन्दाखेरि प्रदेशमा चाहिँ जुन समानुपातिक छ त्यसलाई हटाएर अथवा त्यहाँका समानुपातिक चाहिँ के गर्ने, राष्ट्रिय सभामा ल्याउने, अनि राष्ट्रिय सभाको अध्यक्ष चाहिँ उपराष्ट्रपतिले गर्ने भन्ने खालका केही चाहिँ तपाईँको संशोधनहरू यिनीहरूले तयार पारिरहेछन् र त्यो संशोधनमा काम भइरहेका छ अथवा एग्रिमेन्टहरू अथवा छलफलका कुराहरू अगाडि बढिरहेका छन्। यो गर्न किन पनि आवश्यक भयो भन्दाखेरि अब यसरी नै चल्ने हो भने त सङ्घीयता घाँडो भयो है। हामी मेजर चाहिँ समस्या समाधान गर्नेमा चाहिँ हाम्रो नै हात छ है भन्ने कुरा एउटा छाप पनि के यी दुईवटा दलले पार्ने भयो होइन। अहिलेको धेरै चाहिँ फ्रस्ट्रेसन त छ नि सङ्घीयताप्रति, अनि त्यो मतलाई पनि क्याप्चर गर्नको लागि, होल्ड गर्नको लागि पनि यिनीहरूले यो संशोधन गर्दैछन् र नेपालको लागि केही प्रतिशत भए पनि फाइदाकै कुरा हो के, किनभने सङ्घीयता त घाँडो भइसकेको थियो होइन।
तपाईँ एउटा कुरा ढुक्क हुनुहोस् कि यिनीहरूले सङ्घीयता क्यान्सल गरेछन् भने मेरो मुखमा थुकिदिनुहोस्।
गर्दैनन्, होइन होइन सङ्घीयता क्यान्सल गर्ने भने होइन,
होइन, उनीहरूको आफ्नो यता हेर्नुहोस् है, उनीहरूको आफ्नो स्वार्थभन्दा बाहेक होइन आफ्ना कार्यकर्तालाई राख्न होइन खान पाउने ठाउँ यिनीहरूले क्यान्सल गरेछन् भने तपाईँ भोलि मेरो मुखमा थुकिदिनु होला।
होइन होइन
यिनीहरूले आफूलाई कसरी फाइदा हुन्छ निर्वाचनमा भन्ने कुरा निर्वाचन प्रणाली भनेको छ। निर्वाचन प्रणालीमा के भन्दा प्रदेशको चाहिँ समानुपातिक हटाउने रे, त्यही एउटा कुरा हो होइन।
घटाउने ओ ओ ओ
त्यो हटाए पनि नहटाए पनि चाहिँ खासै तात्विक भिन्नता पर्दैन। केन्द्रको समानुपातिक हटाउन सक्छन्? केन्द्रको समानुपातिक हटाउने बित्तिकै के गर्छन्? तपाईँको प्रदेशको पनि सक्दैन जस्तो लाग्छ माओवादी, किनभने फेरि उसले विद्रोह गर्छ। माओवादीलाई विद्रोह गर्ने ठाउँ अब चाहिएको थियो। उसले त पहिल्यै भनेको थियो प्रधानमन्त्री बन्नुभन्दा अगाडि हामी त निर्वाचन पछाडि चुनावमा आउँछौँ भनेको थियो, उसले ठाउँ पायो। अब एकपटक फेरि देश अराजकतातर्फ जाने भयो। र अर्को इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् न तपाईँ, यिनीहरूले चाहिँ देशलाई सुशासन दिनको लागि तपाईँ प्रधानमन्त्री बनेको यो समीकरण बनेको भन्ने तपाईँको बुझाइ चाहिँ मलाई गलत लाग्यो सर। हेर्नुहोस् है, के भनेको छ भने ओलीलाई बनाउनको लागि धितोपत्र बोर्ड 7का अध्यक्षको नियुक्ति प्रक्रिया तुरुन्त फाल्ने भनेको थियो। हिजै परिवर्तन गरिसके। सेवनको प्रक्रिया चाहिँ पुरानै, सेवनको अध्यक्ष चयन चाहिँ पुरानै प्रक्रियाबाट गरिने भनेर बिचरा प्रचण्डले त्यतिसम्म पनि गराए होइन। अनि उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने अरे होइन। हेर्नुहोस् है, अब गिरिबन्धुको त हिजै गरिहाले होइन, हिजै गरिहाले।
एकदमै एकदमै एकदमै।
जे होस् ओलीलाई खुसी बनाउनको लागि त्यतिसम्म गरेको थिएँ। अब यिनीहरूले त्यसलाई कार्यान्वयन गर्नको लागि मात्रै यिनीहरू सरकारमा गएको हो कि सर, बुझ्नुहोस् न। यिनीहरूले प्रदेश खारेज गराएछन् भने अझ त्यो कतिवटा नगरपालिका यहाँ अझ यिनीहरूको सबभन्दा राम्रो इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के छ भने यहाँ हेर्नुहोस् है, म पढेर सुनाउँछु। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको अध्यक्षतामा संविधान संशोधन सुझाव समिति बन्ने अरे क्या। यो मान्छे कस्तो गाँडो रहेछ यो कल्याण श्रेष्ठ भन्ने। हुन त यति भन्यो भने के भन्छ लाग्ला के के होइन, तर यही मान्छे एउटालाई व्यवस्थापन गर्नको लागि होइन, कहिले यताबाट आश देखाएको छ राष्ट्रपति बनाउँछु भनेर पनि यिनीहरूलाई आश देखाए, कहिले सहमति सरकारको चाहिँ प्रधानमन्त्री कल्याण श्रेष्ठ भनेर यिनीहरूलाई आश देखाए, अहिले फेरि संविधान संशोधनको चाहिँ प्रमुख उनको अध्यक्षतामा चाहिँ संविधान संशोधन गर्ने यही मान्छेलाई हातमा लिएका छन् होइन। अनि यही मान्छेले खेलाइरहेका छन् यी सबलाई जस्तो लाग्छ कि मलाई। तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस् होइन, अहिलेको सन्दर्भमा सबैभन्दा राम्रो खेलाडी चाहिँ यिनै कल्याण श्रेष्ठ भन्ने मान्छे रहेछन् कि। यी एउटा मान्छेलाई व्यवस्थापन नगरिदिनाले यिनीहरूले अस्तिकै चुनावबाट अध्यक्ष के भन्छ राष्ट्रपति बनाइदिए भए देशको गरिमा पनि रहन्थ्यो पूर्व प्रधान न्यायाधीश जस्तो मान्छे होइन, यो सबै टिक्रम पनि हुँदैन थियो क्या।
भनेर। अब बुझेँ, अब यिनले नै गर्दाखेरि बुझेँ बुझेँ बुझेँ।
तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन कुरा? यहीँ छ हेर्नुहोस्, यिनीहरूको यो के भन्छ सहमतिको मस्यौदामै छ।
मस्यौदामा त्यो कुराहरू आइरहेको छ, यिनीहरूले के कुरामा चाहिँ सम्झौता गरे हिजो मध्यरातमा होइन। मलाई के लाग्छ भन्दाखेरि कि ठ्याक्क मैले के बिर्स भने तपाईँले भन्नुभएको थियो बिर्सेँ, सम्झेँ भन्न
होइन, तपाईँले भने जस्तो प्रदेश संरचना खारेज गर्ने, यो निर्वाचन प्रणाली गर्ने, यो यिनीहरूले निर्वाचन प्रणाली खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा जाला नि त, अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा जान्छन्?
खारेज खारेज गर्ने भन्ने चाहिँ होइन। तर ढिलो होइन, ढिलो चाँडो त समयको पनि
जान्दैनन् क्या यिनीहरू सर, कुनै हालतमा जाँदैनन् क्या। भारतमा त्यो छैन, यिनीहरू जाँदै जाँदैनन्। त्यो भयो भने त पूर्व राजाको अगाडि यिनीहरू कोही हुन्छन्? बालेनको अगाडि कोही टिक्छन्? पूर्व राजा यदि साँच्चीकै यसरी यिनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरेर उहाँ उठ्नुभयो यदि चुनावमा भने यी कसैले भोट पाउँछन्?
त्यही भएर अलिक
तपाईँ हिसाब गर्नुहोस् त।
होइन, विद्रोह हुन्छ होइन। 46 सालको आन्दोलन भयो, 62 63मा भयो भने जस्तै एक दिन न एक दिन त घुँडा टेक्छन् यिनीहरू, किनभने समयको माग हो। अबको नेपालको परिवर्तन भनेकै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति पति होइन, यतातिर सङ्घीयतामालाई पनि जोगाउने हो भने चाहिँ प्रत्यक्ष निर्वाचित के अरे मुख्यमन्त्री, यी कुराहरू नभइकन त नेपालमा सम्भव नै छैन होइन। तर यिनीहरूले चाहिँ के गरिरहेका छन् भने थोरै भए पनि जनताको आँखामा छारो हाल्ने, जसरी सुधारेको प्रधानमन्त्री के पञ्चायत भनेर छारो हाले जस्तै यिनीहरूले पनि सुधारेको चाहिँ सङ्घीयता भनेर छारो हान्दै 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 अन्तिममा चाहिँ यिनीहरूले प्र्याक्टिस गर्दै होइन क्यान्सल गर्ने चाहिँ हुन् होइन।
क्यान्सल गर्ने।
अब यो आजको भोलि त हुँदैन, तर एउटा स्टेप चाहिँ यिनीहरूले के गरे चाल्दैछन् के
तर मधेसवादी दललाई फेरि युनाइट र इग्नाइट हुने फेरि टाइम मिल्छ।
होइन। राजनीतिमा त ठिक छ,
यिनीहरूले त्यो गर्ने बित्तिकै मधेसवादी दलहरूले फेरि मधेसबाट सब पहाडीहरूलाई दुःख दिने एउटा समय आउँछ।
समय पनि आउला होइन, एकदमै।
हिजो त्यही गरे होइन, त्यो हेर्नुहोस् त, त्यो नानीराम खरेलको 50वटा बस लाइन लागेर आगो लगाइदिएको।
50वटा है
उहाँ त नाङ्गै के भन्छ त्यो गन्जी मात्रै लगाएर चाहिँ लाहानबाट भागेर काठमाडौँ आउनुभएको, ज्यान जोगाएर।
भागेर झन् ज्यान जोगाउनु भयो है।
भनेपछि यिनीहरूले फेरि देशलाई एकपटक चाहिँ अस्थिरतामा धकेल्ने भए होइन।
एकदमै। अब यस्तो रहेछ कि यो अहिले असार
तर त्यो मलाई त त्योभन्दा नि डर लाग्दो चाहिँ होइन, अब चाहिँ के भने अहिले चाहिँ एउटा के भने तपाईँ हामीले पनि बोलिरहन पाएको थियौँ क्या, फलानुलाई किन नसमात्या, फलानु यसको दोषी हो, यसको दोषी हो। अबको 3 वर्ष होइन यहाँ कहाँ कता के करप्सन हुन्छ तपाईँ हामीलाई केही पनि थाहा हुनेवाला छैन।
ठुला दलहरू होइन,
यो चाहिँ ढुक्क हुनुहोस् कि अब एक हिसाबले भन्यो भने डेमोक्रेसी नेपालमा रहँदैन।
यो दुईवटा अब त रहेन त, ठुलो त पक्ष र विपक्ष, ठुलो दल र प्रतिपक्ष, दुईवटा दल चाहिँ एउटै उस गठबन्धनमा आइसकेपछि त न पक्ष भयो न प्रतिपक्ष भयो होइन।
हुन त पहिला पनि थिएन, पहिला पनि तपाईँको अलिकति सानो चसक्क हुने बित्तिकै यिनीहरू बालुवाटारमा मिटिङ बसिहाल्थे होइन।
गरिहाल्थे।
अहिले पनि अब चाहिँ झन् स्ट्रङली के भने अझ प्रचण्डलाई बाइपास गरे पछाडि त ओलीले त के के गर्छन् भन्ने कुरा थाहै हुँदैन क्या।
होइन, भित्तामा त पुर्याइसके क्या यिनीहरूले, प्रचण्ड यस राष्ट्रिय स्वतन्त्र पार्टीलाई त भित्तामै पुर्याइसके, अब चलमल गर्नै दिँदैनन् क्या, किनभने बाध्यता पनि भयो क्या अब यो यी दुईवटा दलहरूको।
अब लौ त गिरिबन्धुको विरोध गर त अब
गर, आजैबाट गर, सुरु गर। हिजो अब के नैतिकता के छ त, हिजो किन बोले, हिजो नबोल्ने उसले
कसले गर्छ, अब कसले गर्ने, नैतिकता के छ? पास गर्ने उसले, पास गर्ने प्रचण्ड, बिल पेस गर्ने प्रचण्डको सरकारले, पास गर्ने रास्वपा र के भन्छ माओवादीले होइन, मिलेर एमाले।
माओवादीले
अब विरोध गर्न अहिले कुन मुखले जाने भने क्या, थुक्छन् जनताले, थुक्छन्।
एकदमै एकदम पत्याउँछन् त, अब पत्याउँछन् तर यिनीहरूको मुखमा त बुझो चाहिँ भइसकेको छ।
अब रास्वपालाई थुक्छन् जनताले यदि यो विषयमा बोल्यो भने।
अब हेर्नु न, तपाईँको अहिले प्रचण्डकै कुरा गर्नुभएको थियो, सत्ता जोगाउनको लागि केसम्म उनले गर्न तयार भएछन् त भन्दाखेरि तपाईँ परराष्ट्र मन्त्री पहिलेदेखि नै एमाले खोजेर रहेछ, त्यो पनि ल्याऊ भन्ने लैजाऊ भन्न तयार भइसकेछन् हिजो समाचारमा आएको है। अनि त्यो धितोपत्रको अध्यक्ष पनि मलाई चाहिएको होइन, कसैले भनेछ तपाईँ नै लैजानुहोस्, तपाईँ एमाले नै लैजानुहोस् भनेर उनले के गरी गरी दिए। त्यतिले पनि नपुगे पनि यही गठबन्धनबाट तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर पनि के भने समाचारमै छ नि त, त्यो पनि के गरे स्वीकार गरे। तर बाले के बुझे भन्दाखेरि अहिले त प्रधानमन्त्री देला, तर 6 महिना पछाडि फेरि काङ्ग्रेसतिर गइहाल्छ कुदेर, हो नि होइन? काङ्ग्रेसतिर गएर चाहिँ त्यो अनि दण्डवत गरिहाल्छ, म 6 महिनाभन्दा बढी त टिक्दिनँ। अनि फेरि यता त यसको चुरीफिरी चल्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चुरीफिरी चल्छ, सबैको चुरीफिरी चल्छ। यो सबै चुरीफिरीलाई चाहिँ टुङ्ग्याउने हो भने त के गर्नु पर्यो, काङ्ग्रेससँगै नमिलिकन विकल्प छैन भन्ने कुरा चाहिँ उनले बुझे के।
तर यस्तो हो क्या, तर काङ्ग्रेसले चाहिँ होइन केवल एउटा भाउजूको लागि काङ्ग्रेस सिङ्गो काङ्ग्रेस हति गयो।
होइन होइन, अँ अँ
तपाईँलाई म प्रश्न अलिकति भनिदिउँ सिनेरियो। अहिले केवल भाउजूलाई चाहिँ अब रविले त्यो दुस्साहस गरे, मैले त पहिल्यै भनेको थिएँ यो सहमति सहकार्य र एकताको व्यवस्था हो, मिलिजुली बस्ने बाँडीचुडी खाने व्यवस्था हो, यहाँ अलिकति तलमाथि भयो यो चेन ब्रेक भयो भने उथलपुथल हुन्छ भनेको थिएँ, कसैले नि पत्याएनन्। अहिले केवल भाउजूलाई चाहिँ अब त्यो के भन्छ उनीहरूले डामेर छोड्लान् भन्ने डरले उहाँहरूले बाध्य भएर तपाईँको एमालेलाई समर्थन गर्न पुग्यो र प्रधानमन्त्री बन्नको लागि अफर गरे। हेर्नुहोस् है, भोलि चुनावमा जाँदाखेरि काङ्ग्रेस र एमाले कसरी जान्छ? उनीहरू त गठबन्धन गर्न सक्दैन, सिङ्गल सिङ्गल चुनावमा जानुपर्छ।
सक्दैन। अँ अँ अँ
सिङ्गल सिङ्गल चुनावमा जाँदाखेरि 165 क्षेत्रमै लडे पनि अरू साना दलको विजय बढी हुन्छ, किनभने क्षेत्रीय दलहरू पनि धेरै छन्। अहिले त तपाईँको रन्जिताको दल छ, अब हुन त रन्जिता नै अब त्यहाँ नभइसक्यो होइन, तर पनि रेशम चौधरीको एउटा त्यहाँ छ, उता उसको त बाँकी नै छ नि सर, प्रभु शाहहरूको त्यहाँ अस्तित्व बाँकी नै छ, उपेन्द्र यादवहरूको अस्तित्व बाँकी नै छ।
त्यो पनि गइसिदिइसक्यो।
अर्को के अरे अहिले आएको लाउड स्पिकरवाला
जनमत।
डाक्टर सीके राउतको अस्तित्व बाँकी छ, त्यसलाई नकार्न मिल्दैन। उनको त अझ चार्मिङ छ, किनभने उनी आफू पदमा गएनन् होइन, उनको चार्मिङ बाँकी छ। यता जस क्षेत्रीय दलहरूको धेरै बाँकी छ होइन, यता बालेन उदाइदिन सक्छन्, बालेनलाई काउन्टर कसरी दिने, यो हिसाबले पनि उनीहरू भोलि गठबन्धन नगरिकन त जाने ठाउँ नै हुँदैन सर। हुन्छ के भने यो 15 महिनाभित्र ओलीले तपाईँले भने जस्तो यो तिनवटा दलबाट जति फुत्काउन सकिन्छ फुत्काउँछन्, त्यस पछाडि काङ्ग्रेसलाई चिल्ल बनाएर उनी फेरि माओवादीकै समर्थनमा प्रधानमन्त्री बन्छन् र माओवादीलाई गठबन्धनमा लिएर उनी चुनावमा जाने हो, काङ्ग्रेसलाई एक्लाउने हो क्या।
फुत्काउने।
काङ्ग्रेसले आफ्नो खुट्टामा बन्चरो हानेको प्रश्न देख्दैछु म चाहिँ।
अब तपाईँले नि सबैले धेरैले विशेषज्ञहरूले पनि अब उफ्री उफ्री बोलेको सुने मैले होइन, आर्जु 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 भनिरहेछन् कि आर्जुको काण्ड के तपाईँले बुझ्ने, तपाईँले बुझेको कुरा जनतालाई बताइदिनुहोस् त। कुनमा भुटानी शरणार्थी काण्डमा हो कि यता टिकापुर जग्गामा केमा चाहिँ आर्जुको चाहिँ तपाईँले गल्ती देखाउनु भएको छ लु भन्नुहोस् त।
एकछिन एकछिन तपाईँलाई मलाई यो कुरामा बोल्न सुन्नु, मलाई यो कुरामा बोल्न लगाएर साइबर क्राइमको भागीदार नबनाउनुहोस्, किन हिजो मात्रै पनि प्रेस काउन्सिलमा उहाँले 10वटा मिडिया विरुद्ध चाहिँ ऊ हाल्नुभयो।
नबनाउनु, ठिक छ,
तर म कोट गरेर भन्छु है, मलाई साइबर क्राइम नलगाउनु होला आर्जुजी, म तपाईँको खुट्टा ढोक्छु बरु होइन, म प्रमाणसहित भन्छु।
एकदमै एकदम नलाउने गरी तपाईँले प्रमाणसहित भन्नुहोस् न।
उहाँले के भन्नुभएको छ भने वकिल स्वागत नेपालजीले के भन्नुभएको छ भने उहाँ त नक्कली भुटानी शरणार्थी प्रकरणमा जो पीडितहरू छन् पीडितहरूको पक्षबाट लड्ने वकिल हो। त्यो सानो भण्डारीको डायरीमा चाहिँ मैले आर्जुलाई यति पैसा दिएको भनेर लेखेको हामीले देखेका छौँ भन्नुभएको छ उहाँले। मैले यसलाई प्रमाण मान्ने कि नमान्ने? प्रहरीले त्यसलाई गायब बनायो। त्यस पछाडि बयान फेर्न लगायो, थाहा छ तपाईँलाई? पक्रिएको मान्छेले हामीलाई गाह्रो परिसक्यो, फलानुको बयान चेन्ज गर्न लगाउनु भनेर भित्रबाट तपाईँको चिठी, प्रहरीले चिठी ओसार पसार गरेर बयान फेर्न लगाएको छ सानो भण्डारी लगायतको। अहिले जुन बेचन झा भन्ने पक्राउ पऱ्यो नि, उहाँको बारेमा थाहा छ तपाईँलाई? कुनै समय कृष्ण सिटोलालाई गृहमन्त्री बनाउने पनि उनी थिए भनेर मैले सुनेको मात्रै हो है।
थाहा छैन।
उनी नेपालको नागरिक पनि होइनन्, भारतीय नागरिक भनेर हाम्रो योगी बाले उहाँको फोटो ल्याएर फर्स्ट टाइम एक वर्ष अगाडि यही मिडियामा भन्नुभएको हो। म चाहिँ यसलाई फेरि आधिकारिक मान्दिनँ है, उहाँको भनाइ हो। र उहाँको बारेमा मैले के सुनेको थिएँ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा जब उनी पक्राउ पऱ्यो नि, त्यसको भोलिपल्ट 24 घन्टाभित्र उनलाई घरमै ल्याएर प्रहरीले छोडिदियो, सिआइबीले। त्यस पछाडि उनी फरार भए। कस्तो इन्ट्रेस्टिङ छ हेर्नुहोस् है। त्यस पछाडि उनी फरार भए। त्यति बेला इन्भेस्टिगेसन गर्ने को को थियो भने मनोज केसी होइन, एकजना मनोज केसी र श्याम गेवाली, उनीहरू दुईजनाकै ट्रान्सफर भयो। तपाईँलाई याद छ?
एकदमै।
दुईजनाकै ट्रान्सफर भयो। अब बेचन झाको कनेक्सन को छ भन्दाखेरि भूषण राणा, आर्जु देउवाको भाइसँग व्यावसायिक साझेदार भन्ने कुरा पनि आइरहेछ। त्यहाँ मार्फत उनले चिनजान गरेको भन्ने कुरा छ। 2 करोडसम्म उनले बुझेको भन्ने कुरा छ बेचन झाले। र बेचन झाले नै क्याबिनेट डिसिजन गराउनको लागि सबै जिम्मेवारी चाहिँ उनले लिएको र उनले क्याबिनेट डिसिजन गराए पछाडि बेचन झाको नाममा चेक काटिएको भन्ने कुरा छ। उनले क्याबिनेट डिसिजन गराउने हैसियत कसरी राखे भनेपछि यसले राजनीतिक कनेक्सन खोल्छ र त्यो राजनीतिक कनेक्सनको मुख्य, किनभने पहिला त अरूले पनि पोल्या हो नि त, बेचन झाले त अहिलेसम्म आर्जुलाई पोल्या छैन, तर अरूले पोलेको हो नि त, सानु भण्डारीहरूले पोलेको हो नि त, तपाईँलाई थाहा छ
पोले।
हो। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ बेचैनी बढेको हो भन्छन् क्या।
हो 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 हो।
क्लियर भयो कि भएन तपाईँले
अब त्यतिखेर को गृहमन्त्री थियो?
कहिले? नारायण काजी श्रेष्ठ,
त्यति नारायण काजी श्रेष्ठ। अनि प्रधानमन्त्री को थियो?
प्रचण्ड,
प्रचण्ड। सरकारको कसको थियो?
सरी एमाले सहितको थियो नि सुरुमा त नारायण काजी हुँदाखेरि।
अनि त्यसो भए त्यतिखेर नगर्नेले अहिले गर्छ त, गर्थ्यो त?
त्यो त गर्नै सक्दैन नि, तर डामेर छोड्ने क्या, यो पहिला पनि डामेर छोड्ने प्रयास गरे, उनले एउटा मिडियामा गएर छोराको कसम खाइन् होइन, त्यस पछाडि उन्मुक्ति पाइन्।
हो हो। अँ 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 अँ
अब अहिले पनि उनीहरूले डाम्ने प्रयास गरिरहेका थिए यो प्रकरणबाट, किनभने बाले उचालिदिए, यसलाई पक्रियो भने अब सबै खुल्छ है भने च्याप्पै पनि पारे। अब यो कुनै प्रक्रियामा जान्छ त अब कुनै कुराहरू पनि हुँदैन कि, डिसमिस हुन्छ। तपाईँले भने जस्तो प्रमाणै भेटिँदैन नि, सिरोया विरुद्ध भेटेन, अरू विरुद्ध भेटिन्छ।
सिद्धियो सिद्धियो। त्यही त, त्यही त, त्यही त, प्रमाण पनि भेटिँदैन।
अब
अहिले छानबिन गऱ्यो भने पनि प्रमाण भेटिँदैन थियो कि।
त्यही त, हिरासतभित्र बसेको मान्छेले दिएको बयान पछि परिवर्तन गर्न लागेको कुरा त आछ त।
तर डाम्ने काम परिवर्तन हुन्छ भने हो, एकदमै हो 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 हो।
स्वागत नेपालजीहरूलाई सोध्नु न, यो केस लड्ने मान्छेहरूले त झुटो कुरा त बोल्दैनन् होला। पीडितहरू अहिले पनि रोइरहेछन्, तर कुनै पीडितको पैसा आउनेवाला छैन, फेरि
आउनेवाला पनि छैन। त्यही काङ्ग्रेसको चाहिँ तपाईँको पहिलेको गृहमन्त्री चाहिँ के अरे बालकृष्ण खाँड छुटे, के भयो त?
छुटिसके। अनि
के भयो? भएन नि। त्यो के हुने त केही पनि थिएन।
अब तोपबहादुर पनि छुट्छ नि, निलम्बनमा मात्रै छन्।
तर के चाहिँ मात्रै हुन्थ्यो भन्दा
एमालेलाई एउटा सांसद प्लस हुन्छ होइन, निलम्बनमा छन्, तोपबहादुर पनि छुट्छन्।
एकदमै एकदमै त्यो बाजु पनि हुन्छन्।
अब हेर्नुहोस् न,
र के बुझ्नु पर्यो, रविले गर्थ्यो नि गर्थ्यो नि भन्ने मान्छेले चाहिँ के बुझ्नु पर्यो भन्दा गर्न चाहिँ केही पनि पक्रिनसम्म चाहिँ पक्रिन्थ्यो होला, डाम्नसम्म चाहिँ डाम्थ्यो होला, तर स्टन्टबाजी मात्रै हुन्थ्यो कि सत्ता जोगाउनको लागि मात्रै, आफ्नो हाइट बढाउनको लागि मात्रै हुन्थ्यो, जनताको लागि केही पनि हुँदैन थियो।
त्यही हो, डाम्ने मात्रै हो
त्यही भएर अरू स्टन्टबाजी गर्न, सत्तामा टिक्न, आफ्नो राजनीतिक हाइट बढाउनको लागि हामीले होइन त्यत्रो धेरै विश्वास गर्नुपर्ने, उफ्रिनुपर्ने चाहिँ आवश्यकता छैन है।
होइन। अब रवि लामिछानेलाई पनि धिक्कार भन्नुपर्ने अवस्था आयो क्या। त्यो गिरिबन्धुको लागि चाहिँ हेर्नुहोस् त, एउटा सांसदले
धिक्कारै त भयो, एकदमै
पनि यो प्रश्न उठाएन क्या।
उठाएन। त्यही भएर मलाई के लाग्छ भने नि, अहिले म प्रसङ्ग जोड्दै थिएँ, अहिले असारको महिना हो, जनताहरू किसानहरू धानको खेती गरिरहेका छन्। यी राजनीतिक दलका मान्छेहरूले चाहिँ सत्ताको खेती गर्दा रहेछन्। अब यो सत्ताको खेतीमा चाहिँ के के हुँदो रहेछ भन्दाखेरि नेपालको राजनीतिमा खेत एउटाको, बिउ अर्काको, हली एउटाको, होइन हलो एउटाको, गोरु एउटाको हुँदो रहेछ के।
हो नि।
अब यहाँ के रहेछ नेपालको राजनीतिमा भन्दाखेरि जग्गा चाहिँ काङ्ग्रेसको रहेछ, पुँजीपति दल हो नि त। अनि मजदुर चाहिँ कसको रहेछ, खेताला चाहिँ को रहेछ नि त, एमालेको रहेछ, अथवा बिउ पनि एमालेको रहेछ। हलो कसको रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको रहेछ। हली को रहेछ, यता रास्वपा रहेछ है। यसरी चाहिँ के गर्दा रहेछन्, मिलिजुली खेती गर्दा रहेछन्। अनि उब्जेको चाहिँ के गर्दा रहेछन्, बाटो भागबन्डा गर्दा रहेछन्। अनि भागबन्डामा पनि भुस कसैलाई पर्दो रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भुस पर्दो रहेछ। घाँस पराल कसलाई पर्दो रहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पर्दो रहेछ होइन। अनि फलफल चाहिँ के गर्दा रहेछन्, दुईवटा दलले बाँडीचुँडी खाँदा रहेछन्। यस्तो रहेछ क्या नेपालको राजनीति। अनि जनता चाहिँ के हुने, चिल्लै हुने, हेर्ने उनीहरूले खाएको हेर्ने, हामी चुप्पा लागेर बस्ने होइन। अनि त्यही बिच जनता पनि के गर्ने, ए यसले बढी खायो, यसले मिठो गरी खायो, यसले मजाले खायो नि भनेर के गर्ने, ताली बजाउने, विश्लेषण गर्ने। हामी नेपाली जनता मूर्ख जनता, ए हाम्रो खेत हो है त्यो, हामीले पनि खान पाउनुपर्छ नभन्ने, देखाउ त प्रचण्डले कसरी खायो नि, हेर्नु त स्वादले खायो, राष्ट्रिय स्वतन्त्र पार्टीले हेर त कति स्वादले खायो नि, बाबा खाएको स्टाइलै खतरा उसको भन्ने होइन। हामीहरू त मूर्ख जनताहरू, केही हुनेवाला छैन है, सत्ता जसको भए पनि केही हुनेवाला छैन।
केही छैन, ऊ बाको भए पनि त्यही हो, नानीका बाको भए पनि त्यही हो, देउबाको भए पनि त्यही हो, हामीले पाउने त कहिल्यै केही पनि होइन होइन।
नानीको बाको भए पनि भइगयो, केही नै होइन।
अब मैले भन्न भने सहमति, सहकार र एकता हो।
एकतामा
अब बाले 2 वर्ष झनै झनै पुर्याएका थिए नानीका बाले, अब बाको पालो आयो अनि देउबाको पालो।
1.5 वर्ष उनले खान्छन् मजाले।
मैले भने यो तिनजना बाहेक त यो चेन ब्रेक गर्न सक्दै सक्दैन कि। उहाँहरू बाँचुन्जेलसम्म बन्ने प्रधानमन्त्री अरू कोही दोस्रो छैन, ढुक्क हुनुहोस्।
कोही पनि हुँदैन।
यहाँ कवि अर्जुन पराजुलीको एउटा कविता पढ्न मन लाग्छ सर, पढौँ।
एकदमै एकदमै प्लिज।
आज भुटानी शरणार्थीले गिरिबन्धु टी स्टेटमा घर बनायो हिजोसम्म गिरिबन्धु मुर्दाबाद भन्दै हल्ला गरेर सुत्न दिँदैन थियो शरणार्थीले। हिजोसम्म गिरिबन्धु मुर्दाबाद भन्दै हल्ला गरेर सुत्न दिँदैन थियो शरणार्थीले। आजदेखि गिरिबन्धु जिन्दाबाद भनेर सुत्न नदिने भयो साथी हो। आजदेखि गिरिबन्धु जिन्दाबाद भनेर सुत्न नदिने भयो साथी हो।
एकदमै एकदमै एकदमै
हामीले आजसम्म सरकार त पाएनौँ पाएनौँ, सुत्न पनि नपाइने भयो।
एकदमै। हेर्नुहोस् कति मार्मिक लेख्नु है। जिन्दाबाद भनेर पनि हल्ला डिस्टर्बै गर्ने, मुर्दाबाद भनेर पनि डिस्टर्बै गर्ने होइन। ठ्याक्कै राम्रो कुरा गर्नुभयो उहाँले।
यहाँ हेर्नु न, भारतको नवभारत टाइम्सले यहाँ खतरा लेखेको छ समाचार, पढेर सुनाऊ अलिकति। नेपाली पल्टुराम फिर पलट्ने को तयार, प्रचण्ड की कुर्सी पर संकट, भारत के पड़ोस में क्या हो रहा है भनेर होइन, त्यो हाम्रो ओलीजीलाई चाहिँ सिधै पल्टुराम भनेर लेखेछ।
पल्टु होइन, पोलिटिक्सलाई पल्टुराम भने हो कि उसलाई भने होइन, ओलीलाई भने होइन।
ओलीलाई भने हो, ओलीको फोटो नै राखेर नेपाली पल्टुरामले उडाई प्रचण्ड की निन्द भनेर ओलीको फोटो सहित यसरी बनाएको छ। हेर्नुहोस्,
होइन, फोटो त राख्यो होला, तर पल्टुराम भनेको चाहिँ पल्टिने राजनीति नै भयो, पोलिटिक्सलाई पल्टुराम।
होइन पल्टुराम भनेको त व्यक्तिलाई इङ्गित गरेको नि त, व्यक्ति पल्टुराम भनेको व्यक्ति हो क्या।
को त नेपालका पल्टुराम त धेरै छन्, प्रचण्ड पनि पल्टुराम हुन्।
होइन, उनीहरूले प्रचण्ड हुनुपर्ने हो, तर प्रचण्डको चाहिँ समर्थन होइन यहाँ ओलीलाई भनेको छ। किन ओलीलाई, ओली प्रधानमन्त्री भएको भारतले हेर्न चाहँदैन भनेर त मैले तपाईँलाई पटक पटक भनेको थिएँ होइन।
मन पर्दैन। हो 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 हो
यो कुरा फर्स्टमै यहाँ आयो कि आएन?
एकदमै हो, चाहँदैन।
आयो नि होइन।
हो
आखिर त्यो भारतसँग उनको अलिकति बिग्रेको छवि अझै पनि यिनीहरूको कस्तो रहेछ भनेर अलिकति पढेर सुनौ। नेपाल में एक बार फिर राजनीतिक संकट खड़ा हो गया है। ये संकट पूर्व प्रधानमंत्री केपी शर्मा ओली ने खड़ा किया है। ओली को नेपाल की राजनीति में पल्टूराम के नाम से जाना जाता है। उनकी छवि ऐसी है कि नेपाल की राजनीति में ओली पर कोई भरोसा नहीं कर सकता। दरअसल ओली ने इस साल की शुरुआत में प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड की सरकार को बिना शर्त समर्थन देने को ऐलान किया था। इससे तब सत्तारूढ़ गठबंधन में शामिल नेपाली कांग्रेस बाहर हो गई थी। हालांकि तभी से ये माना जाने लगा था कि प्रचंड की ये सरकार ज़्यादा दिनों तक चलने वाली नहीं है। दरअसल ताज़ा जानकारी के मुताबिक मुख्य विपक्षी पार्टी के नेता शेरबहादुर देउवा ने ओली के घर जाकर मुलाकात की है। इसके बाद ये कयास लगाए जा रहे हैं कि ओली और देउवा मिलकर नई सरकार बना सकते हैं। इससे प्रचंड सरकार पर खतरा बढ़ गया है भनेर लेखा छ है। अब भारतलाई चिन्ता छ क्या।
एकदम होइन, भारतलाई पनि स्वाभाविक हो। हिजो प्रचण्ड गएर के सम्झौता गरेर आएका थिए होइन, उनको चाहिँ त्यो तपाईँको उसमा गएको थियो नि त प्रचण्ड, केही थियो होला, ठुलो सौदाबाजी गरेको थियो कि प्रचण्डले पनि भारतसँग। अब यहीँ त तपाईँको जेसुकै सौदाबाजी गर्न तयार भए होइन, तपाईँको गिरिबन्धुको सौदाबाजी गर्न तयार भए, जे गर्न पनि तयार हुन्थ्यो कि। यदि यस्तो भनेको भए अब होइन, अब यो चाहिँ तपाईँको यो म रविलाई गृहमन्त्रीलाई अहिले थामथुम पार्छु, अब यो केही पनि छानबिन हुँदैन, तपाईँ ढुक्क हुनुहोस् भन्न पनि यदि रेडी भइसकेका थियो होला नि के। यो पनि बाहिर नआएको कुरा हो, यो पनि भनिसक्यो होला। यता शेरबहादुरलाई पनि भनिदिनु, अब मेरो मान्छे अलिकति चुमुक चुमुक गर्न खोज्छ, काम देखाउन स्टन्टबाजी गर्न खोज्छ, धेर बोलेर चाहिँ म पीडित भएँ भनेर आफै भन्छ, धेर बोलेर पीडित भयो अरे। पीडित र पीडा के हो भन्ने कुरा पनि उनलाई थाहा रहेनछ के। पीडित त हामी नेपाली जनता भयौँ नि, धेर बोलेर गफ दिएर सेन्टिमेन्टमाथि खेलेर ठुल्ठुला कुरा गरेर हल्ला गरेर के, हल्ला गरेर पीडित नेपाली जनता भएका छन्। अब ऊ आफैमा पीडित भए भन्छन् के, हेर्नुहोस् त विडम्बना। त्यही भएर पीडा र पीडित भन्ने कुरा के हो शब्द उनले व्याख्या गर्न सकेनन् कि जस्तो, जानेनन् कि जस्तो लाग्छ। तर आज सर्वोच्चले व्याख्या गर्दैछ, के गर्छ थाहा छैन। आज मुद्दा चाहिँ पेशी छ, चढ्या छ होइन, त्यसले के व्याख्या गर्ने हो हेरौँ,
आज बेसी चढेको छ। अब हेरौँ न, अब कल्याण श्रेष्ठलाई उता संविधान संशोधन मस्यौदाको अध्यक्ष बनाउने भएपछि के व्याख्या हुन्छ अब?
के व्याख्या हुन्छ। खैर नेपाल जे हामी खुसी हुनुपर्ने होइन केही पनि छैन है। अलि ढुक्क चाहिँ मैले भने डराउनु चाहिँ परेन होइन, बोल्न चाहिँ डराउनु परेन। अब त्योदेखि बाहेक आश गर्नु चाहिँ कसैको हुँदैन।
अरू कहिले के पाएको थियो र भने हामीलाई के कालो गयो के गोरो आयो के भने
तर अब आजबाट धेरैको चाहिँ तपाईँको युट्युबको टाइटल चेन्ज हुँदैछ है।
किन?
धेरै हिजो चाहिँ रवि दाई भन्ने मान्छेहरू अब
अब रवि दाई हाई हाई भन्ने।
आजबाट टाइटल चेन्ज हाई हाई भन्ने, त्यो कमेन्ट गर्नेहरू पनि बिचरा अब के भन्छन् होइन, कमेन्ट गर्नेहरू पनि बिचरा चाहिँ त्यो बलेको आगो ताप्ने मान्छेहरू जति हुनुहुन्थ्यो उनीहरूले पनि आज मेरो भिडियो हेरेर चाहिँ ठिक बोलेछ आज चाहिँ भन्छन् है। फेरि अस्ति चाहिँ ठिक बोलेर भन्छन्, आज चाहिँ यसले ठिक बोल्यो भन्दैछन् होइन। खैर के हो भन्छन् भन्छन्।
एनिवेज यस्तै छ। ल यतिकैमा टुङ्ग्यौँ होइन।
ल फेरि पनि आज यो समय
अब राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ त्यो हेरेर हामी भोलि पर्सि फेरि पनि कुराकानी गरौँ होइन।
ल फेरि पनि यो समय गिरिबन्धु चियाको हो, सबै मिलेर खानु होला, चिया खानु होला, रवि दाई अरू दाईहरू होइन, कस्तो मिठो हुँदो रहेछ है।
को हो सकिन आँट्यो। अब चिया गफ भन्न छोड्नु पऱ्यो सर, यो गिरिबन्धुवाला फिलिङ आउँछ।
गिरिबन्धु चिया भनौँ न त, हामीले स्पोन्सर गरिदिन्छ पक्कै पनि। अब गिरिबन्धु चियाले हामीलाई यो चिया गफलाई स्पोन्सर गर्छ।
गिरिबन्धुले? गिरिबन्धुको चिया चाहिँ कहाँ छ त?
छैन, चिया नै छैन।
कहाँ छ?
हस्,
Thank you, thank you.